हिजो बारामा सिमरामा गरेको जो विरोध, निषेध या भनौँ नो एन्ट्री जुन गरियो मधेसमा र बारामा, ती आन्दोलन गर्नेहरू मधेसी जनता हुन् कि होइनन्? निषेध गर्ने मधेसी जनता हो कि होइन? मधेसी युवा हुन् कि होइन?
यस्तो छ, तिनीहरू पनि मधेसमै बस्ने युवाहरू हुन्, तर मूलत एमाले मधेसमा सबै भोट पाएको हो त? 100% भोट त पाएको होइन। त्यहाँ काङ्ग्रेस छ, त्यहाँ माओवादी छ, त्यहाँ जसपा छ, त्यहाँ राप्रपा छ, त्यहाँ तमलोपा छ, त्यहाँ चाहिँ सीके राउतको पार्टी छ, लगायतका विविध स्वतन्त्र समूहहरू छन् र मधेसमा विभिन्न एजेन्सीका नाममा पनि अनावश्यक चलखेल हुन्छ। त्यस अर्थमा 100% भोट एमाले मधेसमा पाएको होइन। विरोधी त छन्। विरोधी भएपछि के हो त भन्दा एमालेको बलियो उपस्थिति रोक्नका लागि सबै खालका गतिविधि सबैले गर्ने नै भए। त्यो भएकोले त्यहाँको त्यो प्रदर्शन चाहिँ यो जेन्जीको नाममा कभरमा गरे पनि त्यो एमाले विरोधीहरूले गरेको प्रदर्शनको रूपमा मैले चाहिँ बुझ्छु।